11 जात गोष्ठीलाई जनजाति बनाउने कुरालाई लिएर तक्निकी रूपमा कुनै कार्य नभएको विशाल राईले बताएका छन्। आफूले गरेको आरटीआईको जवाब अनुसार कतिपय राजनीतिक दल अनि नेताहरूले गरेको दावी झुटो साबित गरेको राईले बताएका छन्।
2018 नोभेम्बर महिनामा 30 तारिकको दिन गठन भएको कमिटी। अनि यो कमिटीले 2 महिनासम्म सिक्किम, दार्जिलिङ जिटिए क्षेत्र अनि भारतको धेरैवटा क्षेत्रमा घुमेर चाहिँ यो कमिटीले 2 महिनामा सर्वेक्षण गर्यो। अनि सर्वेक्षणपछि यो कमिटीले आफ्नो रिपोर्ट 2 महिनापछि चाहिँ मिनिस्ट्री अफ ट्राइबल अफेयरलाई बुझाएको छ। अनि त्यसमा यो कमिटीले रिकमेन्डेसन गरेको, त्योभन्दा पहिले म के भन्न चाहन्छु भने यो कमिटीमा चाहिँ अहिलेको हालको भारत सरकारको मिनिस्ट्री अफ ट्राइबल अफेयर्सको जोइन्ट सेक्रेटरी एमआर छिरिङ उहाँको चेयरम्यानसिपमा कमिटी बनिएको हो। त्यसरी नै उत्पल युनिभर्सिटीको विश्वविद्यालयका प्राध्यापक सौमेन्द्र मोहन पटनायक उहाँ एकजना सदस्य हुनुहुन्थ्यो। अनि अर्को सदस्यको रूपमा गोपाल गोस्वामी भन्ने एकजना मान्छे हुनुहुन्थ्यो। जम्मा यो 3 सदस्यीय टोलीले 2 महिनासम्म काम गर्यो। अनि फरवरी 12 तारिक तपाईँहरूले देख्नुहुँदैछ 2019 सालमा मोटामा अथवा मिनिस्ट्री अफ ट्राइबल अफेयरमा यो रिपोर्ट बुझाएको छ। अनि एउटा मलाई के भन्नु मन लागेको छ भने दार्जिलिङमा राजनैतिक मुद्दाहरू, प्रत्येक मुद्दाहरू, चाहे जातिगत मुद्दा होस्, चाहे कुनै पनि गोर्खा जातिको चिनारीको मुद्दा होस्, प्राय प्राय सबै पोलिटिकलाइज हुन लाग्यो। चुनावको टाइममा एउटा दलले, चाहे त्यो राष्ट्रिय दल होस् चाहे त्यो क्षेत्रीय दल होस्, गोर्खा जातिसँग सम्बन्धित माग उठाउने, एजेन्डा उठाउने अनि चुनाव जितिसकेपछि चाहिँ त्यो विषयमा काम कुरो केही पनि नगर्ने अवस्था यो रिपोर्टले पनि बताउँछ। हेर्नुहोस् है, यो रिपोर्टमा विशेष गरी के भनेको छ भन्दाखेरि यो रिपोर्टको जिस्ट भनेको चाहिँ 2014 सालमा ओआरजीआईले, रेजिस्ट्रार जेनरल अफ इन्डियाले जुन 11 गोर्खा जात गोष्ठीलाई चाहिँ कतिवटा जात गोष्ठीले चाहिँ 2002 सालमा लिम्बू र तामाङको सेड्युल ट्राइब भयो, त्यसपछि 11 जात गोष्ठी छोडिए र बारम्बारको प्रयत्नमा सिक्किम गभर्मेन्टले 2004 सालमा, पश्चिम बङ्गाल गभर्मेन्टले 2014 सालमा आफ्नो विधानसभामा रिजोल्युसन पास गरेर पनि ओआरजीमा पठाएको, तर पनि 14 सालमै ओआरजीलाई त्यो चिजलाई रिजेक्ट गरिदिएको। र अहिले आएर पनि यो कमिटीको जिस्ट के छ भन्दाखेरि जुन जुन बुँदामा चाहिँ ओआरजीले पहिला त्यो गोर्खा जात गोष्ठीको डिमान्डलाई रिजेक्ट गरेको थियो, हामी त्यो जुन कमेन्ट छ ओआरजीआईको अथवा गभर्मेन्टको जुन मान्यता छ, गभर्मेन्टको जुन भर्सन छ त्यो माथि, त्यसलाई हामी काट्नु सक्दैनौँ, त्योभन्दा अगाडि हामी जानु सक्दैनौँ भनेर भनेको छ। अर्को अझै इम्पोर्टेन्ट पोइन्ट चाहिँ मलाई के लाग्छ भने आजको दिनमा 11 जात गोष्ठीका नेतृत्वहरू जसले जनजातिकरण मान्यताको निम्ति काम गर्नुहुँदैछ, म उहाँलाई सुझाउ दिन चाहन्छु। छिरिङ कमिटीले यहाँ के लेखेको छ भने स्पष्ट रूपमा दुईवटा कुरो उल्लेख गरेको छ। यो जुन जुन क्षेत्रहरू हामी डुल्यौँ घुम्यौँ त्यो क्षेत्रको आर्थिक, सामाजिक, शैक्षिक अवस्था हेर्दाखेरि ओआरजीआईले क्राइटेरिया देख्दामा 5वटा 1999 सालमा, फेरि लगातार 2002 सालमा त्यसलाई अमेन्डमेन्ट गरियो, 5वटा मानदण्ड छ, क्राइटेरिया छ, जसको आधारमा भारतमा कुनै पनि जात गोष्ठीलाई जनजातिकरण गर्न सकिन्छ अथवा जनजाति मान्यताबाट हटाउन सकिन्छ भन्ने उहाँको क्राइटेरिया छ। तर यहाँ आएर चाहिँ छिरिङ कमिटीलाई दुईटा क्राइटेरिया के दिएको छ भने दार्जिलिङ, सिक्किम र भारतीय गोर्खाहरू परिप्रेक्ष्यमा चाहिँ हामीले स्थलगत भ्रमण गर्दाखेरि चाहिँ दुईवटा बुँदा, हिस्टोरिकल स्पेसिफिसिटी भन्छ, त्यहाँको ऐतिहासिक भावभङ्गीमा, त्यहाँको ऐतिहासिक आधार, अनि अर्को चाहिँ इकोनोमिक डिस्प्यारिटी, इकोनोमिक अनइक्वालिटी छ त्यो जग्गामा, त्यही कारण पनि यसलाई चाहिँ यो दुईवटा आधारमा चाहिँ काम गर्नुपर्छ भनेर लेखेको छ। त्यसो भने जति पनि जम्मा 4वटा कमिटी बनिहाल्छम्म भारतीय जनता पार्टीको नेतृत्वमा ट्राइबल मिनिस्टरले कमिटी बनायो, त्यो सबै कमिटीको कमिसनको मान्छे, कमिटीको मान्छे पहिला सिक्किम जाने, सिक्किम गइसकेपछि फेरि रिपोर्टमा लेख्ने पार्ट्स अफ वेस्ट बेङ्गल दार्जिलिङमा पनि अलिकति यो जातको मान्छेहरू बस्छ है भनेर लेख्ने, पहिला टार्गेट चाहिँ सिक्किम गर्ने, अनि उब्रेको टाइममा दार्जिलिङ आउने अनि अरू जग्गा जाने। अनि हामी चाहिँ यहाँबाट के भन्न चाहन्छु म स्पष्ट हुनु भन्दाखेरि चाहिँ 11 जात गोष्ठीको नेतृत्वहरू जसले आजको दिनमा यो जनजातिको मागलाई, मुद्दालाई नेतृत्व गरिरहनु भएको छ, अब हामी सिक्किमसँग मर्ज हुने काम गर्नु हुँदैन, सिक्किमसँग जोल्टेर गुजुल्टेर काम गर्ने अवस्था छैन। किनभने सिक्किम त 1975 सालमा खालि भारतमा आएको हो, हामी त भारतमा त धेरै अगाडिदेखि यहाँ छौँ। सिक्किममा 1975 सालमा भारतमा विलय भइसकेपछि 1978मा खालि सिक्किममा शेर्पा र भोटिया लेप्चा र भोटिया चाहिँ जनजाति भएको, तर हाम्रो यहाँ त 1955 सालमा जनजाति भएको। अनि सिक्किमलाई हेरेर सिक्किमसँग लामबद्ध लागेर हामी जनजातिको सङ्घर्षमा लाग्यौँ भने चाहिँ हामी पछि हुन्छौँ। जस 2002 सालमा तामाङले, लिम्बूले जसरी भारतीय स्तरमा, राष्ट्रिय स्तरमा दार्जिलिङबाटैको नेतृत्वहरूले जसरी काम गरे, प्रत्येक स्टेटमा गएर जात गोष्ठीलाई सचेत गर्ने काम गरे, 2002 सालमा भयो नि। तर आज यहाँ सिक्किमलाई अघि लाउने हुँदाखेरि भारत सरकारले पनि, गृह मन्त्रालयले पनि अथवा ट्राइबल मिनिस्ट्रीले पनि सिक्किमलाई अघि लाएर यहाँ काम गर्ने त्यो एउटा मोटामोटी नौटङ्की नाटक देखिरहेको छौँ। हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ जात गोष्ठीको मान्छेहरूलाई, हामी भारतीय स्तरमा चाहिँ सिक्किमले आफ्नो, सिक्किमको त वान अफ the demand खालि हो, एउटा डिमान्ड हो जनजाति दिनुपर्छ भन्ने एउटा जात गोष्ठीलाई। तर यो पारिपट्टि जहाँ हामी अहिले बस्छौँ यहाँको त हाम्रो यो भाउ के अरे यहाँको जमिनसँग जोडिएको, त्यो पनि संविधान संशोधन हुनुपर्छ। जनजातिको लागि पनि संविधान संशोधन हुनुपर्छ पार्लियामेन्टभित्र, त्यसको लागि संशोधित बिल ल्याउनु पर्यो नि। त्यो बिल ल्याउनुभन्दा अगाडि त ओआरजीआई र नेसनल कमिसन फर सेड्युल्ड ट्राइबले पास गरेको हुनु पर्यो नि। अनि यो दुईवटा हाम्रो भारतको ठुल्ठुलो संस्थानमा जनजातिको त कुरा कन्दा पास भएकै छैन। अनि यहाँ त हामी दिन्छौँ, हाम्रो पार्टीलाई जिताउनुहोस्, हाम्रो प्रार्थी गएपछि भन्दैछ, यो झुट बोल्दैछ एक कुरा। अर्को कुरा, अब यहाँ राजु विष्टजीले जितिसकेपछि राजु विष्टजीको अस्ति मिसन डकुमेन्ट 2019 सालको उहाँको मिसन थियो नि, भिजन भन्ने, त्यसमा 3 नम्बर बुँदा, 4 नम्बर बुँदा, 7 नम्बर बुँदा हेर्दाखेरि चाहिँ गोर्खाको सपना पुरा गर्ने, गोर्खाको एसपिरेसन पुरा गर्ने। अनि एसपिरेसन त 2014 सालदेखि 19 सालसम्म त ट्राइबलसिप पनि एसपिरेसन थियो नि त। 6 महिना बितिसक्यो, तर हाम्रो सांसद महोदय चाहिँ अहिलेसम्म पनि उहाँ, हामीले उहाँलाई 11 साइडमा खेल्नु पठाएको, उहाँ 3 साइडमा खेल्नु हुँदैछ। अहिले पनि दार्जिलिङको महिला राजनीतिमा, दार्जिलिङको राजनीतिमा कमेन्ट गर्ने, गाली गर्ने, प्रतिपक्षलाई गाली गर्ने त्यो होइन नि। अब समष्टिको हिसाबले हेऱ्यो भने चाहिँ दार्जिलिङ समष्टि एउटा खाली हो, उहाँले जित्नु भएको। तर एसपिरेसनको हिसाबले हेऱ्यो भने चाहिँ सर्वभारतीय गोर्खा जातिको चिनारी, जमिनको सुरक्षा, हाम्रो यहाँ जातिगत सुरक्षाको हिसाबमा उहाँलाई पठाएको यहाँबाट, अनि उहाँको दायित्व त ठुलो छ। अनि हामी उहाँलाई के पनि भन्न चाहन्छौँ भने जनजातिको मुद्दा पोलिटिकलाइज खाली थियो, भोट जित्नुको लागि खाली थियो भने ठिकै छ, हुँदैन भन्नु पर्यो। फेरि 21मा जनजातिको मुद्दा उठाउनु पर्यो, एनआरसीको उठाउनु पर्यो 21मा। अनि पटक पटक चुनावमा खालि उठाउने त चुनावको जुन कार्यकाल छ जितिसकेपछिको 5 वर्षको अवधि, त्यसमा इमान्दार हिसाबले आफ्नै सरकार हुँदाखेरि पनि काम नगर्ने। यसमा त हामीले के देख्यौँ भन्दाखेरि नि 2014 सालमा ओआरजीले नेगेटिभ कमेन्ट लेख्यो, जनजातिकरण हुन सक्दैन, यो क्राइटेरिया मिटअप गर्दैन भन्यो। तर अहिलेको दिनमा त भारतीय जनता पार्टी फुल मेन्डेटमा राज्यसभामा लोकसभामा भइसकेपछि यति बेला त 11 जात गोष्ठीको नेतृत्वहरू पनि सांसदलाई अघि लगाएर सांसदले खै गरेर चाहिँ प्रत्येक मिनिस्ट्रीमा गएर लबी क्रिएट गर्ने। लबी क्रिएट भनेको एउटा चिठी दिएर फोटो खिच्ने काम होइन। विगतमा त्यसो पनि पटक पटक एउटा चिठी दियो, दर्पणमा फोटो खिच्यो, त्यो लबी। त्यस्तो पोलिटिकल लबी हुँदैन। लबी क्रिएट गरेर 2014 सालमा ओआरजीले जे लेखेको छ, जहाँ कमी कमजोरी छ, कुन कुन क्षेत्रमा काम गर्नुपर्ने, त्यसमा चाहिँ 11 जात गोष्ठीको नेतृत्वलाई चाहिँ अहिलेका सांसद राजु विष्टजीले दोहोऱ्याउनु पर्ने हो, लानुपर्ने हो, त्यो माथि काम गर्नुपर्ने हो। यहाँ त छैन। त्यहाँदेखि हामी त्यही कारण भन्न चाहन्छौँ, हेर्नुहोस् दार्जिलिङ पहाडको पोलिटिकल अवस्था यति बिना स्तर खराब भइसक्यो। हामीले रोपेको चियाबारीमा बोनसको लागि हामीले भोकहडताल बस्नुपर्ने अवस्था आइसक्यो। बोनस त दियो भन्दैछ, तर what will be the next? अर्को साल पनि भोकहडताल बस्ने त? 10 वर्षपछि पनि हामी यो चियाबारीको बोनसको लागि भोकहडताल बस्दै गरेको हुने त? न हामीसँग कुनै लङ टर्म एजेन्डै छैन, स्ट्राटेजी छैन। अनि म 11 जात गोष्ठीको नेतृत्वलाई भन्न चाहन्छु, पोलिटिकल फुस्लाइमा नलाग्नुहोस्। यहाँ झुट कुरा बोल्दैछ, टेक्निकल क्लियरेन्स भएको छैन अहिले पनि। यदि इमान्दार हिसाबमा जनजातिकरणमाथि काम गर्नुहुन्छ भने चाहिँ सांसदलाई अघि ल्याएर काम गर्नु पर्यो। सांसदले यहाँ मेन्डेट जितेको छ, चासो देखाउनु पर्यो। अनि अर्को चिज चाहिँ हामीले होमवर्क छुटाउनुपर्छ।